अभियन्ता भन्ने नाम नै हटाउनुपर्छ।
भाटे कारबाही गर्नै पर्ने भयो अभियन्ताहरूलाई।
यो त स्योरै हो, तपाईहरुलाई भनिराख्नु पर्दैन, तपाईहरुलाई एक दिन छर्लङ्गै देख्नुहुनेछ। नराम्रो हरकत नगरेको भए अहिले कसैले जेल धाउनु पर्थेन, कसैले पिटाइ खानु पर्थेन। सङ्ग्रौलाजीको बारेमा अझै उहाँलाई कम भएको छ, अझै त्यस्ता अभियन्ता धेरै हुनुहुन्छ, त्यस्ता अभियन्तालाई अझै पनि भाटे कारबाही पनि हुन्छ र कानुनी कारबाही पनि हुन्छ। यदि लास्टमा भएन भने भाटे कारबाही चाहिँ हामी आफै गर्छौँ। रवि लामिछाने दाइले चाहिँ उहाँले चाहिँ खासै नछोड्नु पर्ने हो। अब कुन कारणले कसको दबाबले छोड्नुभयो, गरिब जनताहरूलाई जो पैसा तिर्न सक्दैन त्यस्तोलाई चाहिँ फ्रीमा औषधि गर्छौँ, जसले म तिर्न सक्छु भन्नुहुन्छ उहाँले चाहिँ तिर्न पाउनुहुन्छ भन्ने कुरा उहाँले पुष्टि गरिसक्नु भएको थियो, विभिन्न मिडियामा बोलिसक्नु भएको छ, आफ्नै आफ्नै कार्यक्रमबाट पनि भनिसक्नु भएको छ, उहाँले आफ्नै फेसबुक पेज मार्फत पनि भनिसक्नु भएको छ। भनेपछि यो काम आदि हुँदा हुँदै उहाँले पनि नछोड्नु पर्ने हो। भटाभट अभियन्ता छोप्ने काम भइरहेछ अहिले, हामीले पनि कारबाहीको दायरामा ल्याउने हामीले एउटा प्रयास गरेका छौँ। दादागिरी शैलीमा जानुभएको छ, अर्को कुरा लुटतन्त्रको शैलीमा जानुभएको छ। यो गरिब जनताहरूलाई एउटा राहतको एउटा बहाना गराएर उहाँले लानुहुन्छ नि, त्यसको अब कति हुन्छ 10% 20% जति आफूलाई राखेर चाहिँ बाँडेको यो पनि पुष्टि हुँदैछ। अब बिस्तारै राउटे समाजमा 8 लाख राखेर तपाईँको 2 लाख मात्रै उहाँले बाँड्नु भएको छ भन्ने एउटा कुरा आइरहेछ।
दर्शकवृन्द, विशेष गरी यतिखेर सामाजिक सञ्जाललाई हेर्ने हो भने सामाजिक सञ्जालमा अराजक गतिविधि गरे सँगसँगै विभिन्न अभियन्ताहरू विवादमा तानिएका छन् र कतिपयले अभियन्ताहरूलाई कारवाही गर्छौँ भनेर एउटा समूह नै गठन गरेको भन्ने समाचारहरू पनि प्रकाशन भएका छन्। हामी विशेष त यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि भुवन धामी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
सबैलाई धन्यवाद।
के छ सामाजिक सञ्जालमा अहिले जसरी अभियन्ताहरू चाहिँ विभिन्न किसिमका राहत सहयोग लिएर विभिन्न ठाउँमा पुगिरहेको अवस्था छन्, कति झगडाका कुराहरू पनि बाहिर आइरहेका छन्, कसरी हेर्नु भएको छ? अभियन्ताहरूले कसरी काम गरिरहेका छन्, तपाईँको बुझाइमा के लाग्छ?
यसमा चाहिँ अब मेरो बुझाइमा चाहिँ खासै भन्नुपर्दा तपाईँको अभियन्ता एकदम च्याउ उम्रे जस्तै भटाभट उम्रिरहेछ। कुनै कुनै अभियन्ताले गर्दा राम्रो काम गर्ने अभियन्ताको पनि एउटा खल्लो पनि निकाल्नु भएको छ उहाँहरूले। कुनै अभियन्ता सबै अभियन्ता एउटै पनि हुनुहुन्न र कतिपय अभियन्ताहरू एकदम राम्रो दिशातिर जानुभएको छ भने कुनै अभियन्ताले आफ्नो स्वार्थका लागि लाग्नु भएको छ र उहाँहरूले के गर्दै हुनुहुन्छ भने चाहिँ जो राम्रो अभियन्ता हुनुहुन्छ उहाँलाई पनि तल गिराउने काम चाहिँ गर्नुभएको छ। अब यो हो कि मैले के गर्नुपर्छ, मेरो दायित्व के हो, म कुन सङ्घर्ष गरेर आएको र भावी दिनमा मैले के गर्नुपर्छ, आफूले त एउटा लङ भिजन हेर्नु पऱ्यो नि त। कुनै भिजन नभएर उहाँहरूले चाहिँ एउटा स्वार्थपनमा लागेर सर्ट टर्ममा मैले चिनिनुपर्छ र मैले स्वार्थ लुटेर चाँडै आफ्नो केही व्यवस्था गर्नुपर्छ भनेर लागि परेका धेरै अभियन्ता भेटेका छन्। तपाईँको यसमा कतिपय अभियन्ताहरूले त राम्रो काम पनि गरिराख्नु भएको छ र उहाँहरूले यस्तो अब आफू खिन्न नहुने तरिकाले काम गर्नुभएको छ, उहाँहरूलाई त राम्रै भन्छु म। कतिपय अभियन्ताले गर्दा चाहिँ राम्रो अभियन्तालाई एकदम गिराउने काम गर्नुभएको छ। उहाँहरूलाई चाहिँ एउटा हाम्रो कम्युनिटी बनाएर तपाईँ जस्तै हजारौँ अब करोडौँ जनताहरू हुनुहुन्छ, करोडौँ जनताले सबै अभियन्तालाई मान्छ भन्ने छैन। उहाँहरूका कुनै फेसबुक साथीहरू या कुनै आफन्तहरूले चाहिँ उहाँलाई माने होला है, तर कतिपय जनताहरूले चाहिँ कुनै अभियन्तालाई चाहिँ मान्नु भएको छैन, किनकि उहाँहरूले कुन तरिकाले हिँड्नु भएको छ, कुन दिशातिर हिँड्दै हुनुहुन्छ भन्ने कुरा प्रष्ट भइसकेको छ जनताहरूलाई। जनताहरूले अब केही दिनपछि एउटा गठन गरेर उहाँहरूलाई लगभग तत्कालीन कारबाहीमा चाहिँ ल्याउनुहुन्छ। कतिपय त आफै फसिसक्नु भएको छ, भटाभट अभियन्ता छोप्ने काम भइरहेछ अहिले, अझै पनि हुने क्रम जारी नै छ। एउटा हाम्रो पनि भारतीय सङ्गठन हुँदैछ, हाम्रो सङ्गठनले पनि राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर हामीले पनि एउटा जो अभियन्ताहरू एकदम नराम्रा क्रियाकलाप गर्दै जानुभएको छ त्यो अभियन्तालाई चाहिँ हामीले पनि कारबाहीको दायरामा ल्याउने हामीले एउटा प्रयास गरेका छौँ।
जस्तो अभियन्ता र समाजसेवीको हिसाबले हेर्दा कतिपयले आफ्नै आफूसँग भएको सम्पत्ति अथवा आफूसँग भएको चिजलाई चाहिँ सहयोग गर्दै जानुभएको छ, कतिपयले चाहिँ मागेर चलाइरहनु भएको छ। र यो विभिन्न समयमा विवादमा आउनुको पछाडि एउटा पारदर्शिता नभएको हो अथवा अभियन्ताहरू आफै मै हुँ भन्ने किसिमका तर्क राखेर चाहिँ यो विवाद आइरहेको छ, के लाग्छ तपाईँलाई?
यो कुरा एउटा स्योर छ, के छ भने तपाईँको पारदर्शिता गर्ने जति अभियन्ता हुनुहुन्छ र तपाईँको जतिपयले आफ्नो एउटा लागत जति छ आफूले कमाएको नाफाबाट केही चिज अरूलाई मैले हेल्प गर्नुपर्छ, को छ त दुखी पीडित भनेर लाग्नु भएको छ, त्यो एउटा राम्रो पाटो। कतिपयले चाहिँ के गर्नुहुन्छ, आफ्नो स्वार्थको लागि खल्ती भर्नको लागि अरूले जति दिन्छ त्यो आदि म राख्छु र आदि दिन्छु भन्ने तरिकाले लाग्नु भएको छ। यसमा तपाईँले अब हरेक कुरा हेर्दै जानुपर्दा अब हरेक अभियन्ताहरू जो चर्चित हुँदै जानुभएको छ, एउटा दादागिरी शैलीमा जानुभएको छ, अर्को कुरा लुटतन्त्रको शैलीमा जानुभएको छ। एकपटक पशुपति शर्माले गीत निकाल्नु भएको थियो, लुट नसके लुट भनेर निकाल्नु भएको थियो। अहिले जतिपय अभियन्ताहरू लुट तरिकाले हिँड्नु भएको छ। उहाँहरूलाई त अब अभियन्ताभन्दा पनि लुटतन्त्र भनेर या कुनै नामाकरण गरिदिए हुन्थ्यो, होइन भने यदि उहाँले राम्रो अभियन्ता गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भने उहाँले पनि सरकारबाट कुनै अथोरिटी पाएर एउटा उहाँले आफ्नो कार्ड बनाउनुपर्छ। म यो अभियन्ता हो, सरकारबाट मलाई अनुमति पाएको छ, म यो तरिकाले जान्छु भनेर एउटा कार्ड बनाएर हिँड्दा हुन्थ्यो। नत्र भने चाहिँ तपाईँको सर्वसाधारण जनताहरू पनि अब हामी पनि अभियन्ता हौँ भन्दै हिँड्ने आउने अवस्था भइसक्यो। तपाईँको भोलिको दिनमा म अभियन्ता हुँ भन्छु, अर्कोले भन्छ, अर्कोले भन्छ, हुँदा हुँदा के हुन्छ त अभियन्ताको मात्रै देश हुन्छ। तपाईँको एउटा सरकार नै कुन स्थितिमा छ र त्यसमा अभियन्ताले गर्दा झन् डामाडोल अवस्थामा चाहिँ पुर्याइसकेको छ है।
तर हामीले सरसर्ती हेर्दा यो विपदको घडीमा सरकारले त केही गरेन, तर तिनै अभियन्ताहरू कुना कुनामा जहाँ दुःख परेको छ त्यो ठाउँमा राहत लिएर गइसकेपछि त उनीहरूलाई राम्रै मान्नु पर्यो होला नि त, हामीले मान्नु पर्दैन।
त्यो त यस्तो छ नि त, तपाईँको देखावटी रूपमा कतिपय अभियन्ताहरूले आफ्नो नाम चर्चामा ल्याउनलाई, आफू एउटा देशव्यापी भाइरल हुनको लागि र कतिपय जनताहरूलाई एउटा के भन्छ तपाईँको दबाबमा राखेर या कतिपय जनताहरूलाई स्वार्थी भावनामा हिँडेर उहाँहरूलाई एउटा अल्झ्याएको देख्छु म चाहिँ। किनभने जति रासन आउँछ, जस्तै मानौ कुनै ठाउँमा आज म 20 कट्टा 20 बोरा चाहिँ चामल बाँड्छु भनेर गएको जो अभियन्ता हुन्छ 2 बोरा या 5 बोरासम्म तपाईँको नाश भइसकेको हुन्छ। एक्स्ट्रा कुनै ठाउँमा स्टक राखेको हुन्छ, 20 बाँड्ने ठाउँमा 15 बाँडिन्छ, 15को पनि हाफ हाफ गरेर बाँडिन्छ। कतिपय तपाईँलाई थाहा होला अब विदेशमा जति पसिना बगाएर एकदम 100 डिग्रीको घाममा काम गर्नुभएको छ, उहाँहरूले पठाउनु भएको छ, एउटा राम्रो ठाउँमा सदुपयोग होस्, राम्रो मान्छेलाई जाओस् र त्यो मान्छेले केही पछिको दिनमा म यो अवस्थामा छु भन्नु नपरोस्, हल्का थोरा जे जति छ उसले पनि पाओस् भनेर जो दुःख पसिना बगाएर एउटा पैसा कमाएर पठाउनु भएको छ त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग भएन। तपाईँको जति आउँछ, जस्तै मानौँ उदाहरणको लागि 10 लाख कुनै ठाउँबाट आयो भने, जस्तै मानौँ कुनै धृतराष्ट्रहरूबाट अब सहयोग केही हातहरूले सहयोग गर्नुभयो, यसमा चाहिँ के भन्छ 10 लाख यहाँ नेपाल पुग्छ, 10 लाख चाहिँ के हुन्छ भने चाहिँ अब जहाँ जहाँ दिनुपर्ने हो गरिब जनताहरूलाई एउटा राहतको एउटा बहाना गराएर उहाँले लानुहुन्छ नि, त्यसको अब कति हुन्छ 10% 20% जति आफूलाई राखेर चाहिँ बाँडेको यो पनि पुष्टि हुँदैछ अब बिस्तारै। तपाईँको धेरै ठाउँमा जस्तै अस्तिको कुरा गर्नुहुन्छ भने चाहिँ यो हाम्रो राउटे समाजमा, हाम्रो यो कुसुन्डा समाजमा चाहिँ यसमा ऊ भएको थियो, तपाईँको कति पैसा आएको थियो तपाईँको, त्यसमा चाहिँ आधी पैसा चाहिँ आफूले राखेर, जस्तै 10 लाख आएको थियो, 10 लाखमा चाहिँ 80% जति आफूलाई राखेर तपाईँको जस्तै 8 लाख राखेर तपाईँको 2 लाख मात्रै उहाँले बाँड्नु भएको छ भन्ने एउटा कुरा आइरहेछ। यी हजारौँ कुराहरू खेलाउँदै आउँदा पछिको दिनमा अभियन्ताहरूले खाएको हरेक कुरा पुष्टि हुन्छ, त्यसपछि अभियन्ता पतन हुँदै जान्छ जस्तो लाग्छ। हाम्रो एउटा सङ्गठनले यो गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेछ।
जस्तो अभियन्ताहरूले भनौँ न एउटा कमाउ धन्दा गरिरहेका छन्, बाहिर देखाउँछन् एउटा, तर भित्र उनीहरू आफ्नो पकेट भरिरहेका छन् भनिरहँदा अब यसलाई कारवाही गर्ने संयन्त्र नेपाल सरकारले चाल्नु पर्यो भने कसरी अगाडि चालेर लिएर जानु पर्ला, के छ?
अब नेपाल सरकारले अब यस्तै चाल्नु पर्यो भने उहाँहरूलाई कुनै अथोरिटी दिएर या त तपाईँलाई उनीहरूलाई अब मानौ कुनै कार्ड बनाएर होइन उहाँलाई यो तरिकाले हिँड्नुहोस्, तपाईँ यो गर्नुहोस् भनेर या त कदम चाल्नुपर्छ, होइन भने अभियन्ता भन्ने नाम नै हटाउनुपर्छ लाग्छ मलाई। अभियन्ता हौँ भन्ने स्वार्थी भावनामा हिँड्ने, गरिब जनताहरूको लागि आएको जुनसुकै सहयोगी मान्छेहरूले सहयोगी हातले सहयोग गर्नुभएको छ त्यो पैसा चाहिँ आफ्नो घर व्यवस्था बनाउने र जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा चाहिँ नपुग्ने, यदि पुगिहाल्यो भने पनि तपाईँको 0.5% पुग्ने, यो अवस्थालाई चाहिँ हटाउनलाई सरकारले एकदम कदम चाल्नुपर्ने हुन्छ। यदि सरकारले चाल्न सकेन भने चाहिँ हामी चाहिँ गर्न सक्छौँ। हामी सर्वसाधारण जनताहरू मिलेर अब कुन तरिकाले जाँदा के हुन्छ त, उहाँहरूले यदि सक्नुहुन्छ भने एकदम हरेक कुराको पुष्टि गर्नु पर्यो होइन, प्रष्ट रूपमा उहाँले जति जुन ठाउँबाट आछ त्यो पैसा आएको कति हो र कुन ठाउँमा कति गयो, के हुँदैछ भन्ने कुरा चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ। तपाईँको हेर्दै जानुहुन्छ भने चाहिँ जस्तै इन्द्रेणी लगायत हरेक ठाउँमा आफ्नै पैसाले या कुनै ठाउँबाट आएको सहयोगको स्पष्टीकरण देखाउनु भएको छ नि त, त्यो हुँदा चाहिँ राम्रो होला। अभियन्ता हुँ भन्ने पैसा चाहिँ आदि आफ्नो घर व्यवस्था बनाउने आदि चाहिँ त्यहाँ गर्ने, यो चाहिँ मलाई उचित लाग्दैन। त्यो कारणले पनि उहाँहरू त्यसै गिरिसक्नु भएको छ र अझ पनि गिर्नुहुन्छ, यो चाहिँ मलाई ढुक्क छु।
जस्तो हामीले पछिल्लो समय हेर्दै जाँदा अभियन्ताकै क्रममा एउटा आफ्नो अभियान चलाएर विभिन्न ठाउँमा जाँदै गर्दा ज्वाला सङ्ग्रौलाजी यतिखेर हिरासतमा पनि हुनुहुन्छ, उहाँका कृत्य कागजहरू पनि प्रमाणित भए भन्ने किसिमका सूचनाहरू पनि आइरहेका छन्। त्यो अवस्थामा बाहिरी रूपमा चाहिँ एउटा समूहले उहाँहरूको समूहमाथि आक्रमण गर्यो भन्ने कुरा आए सँगसँगै अब चाहिँ अभियन्ताहरूलाई हामी एउटा पहिलाको जस्तो भाटे कारबाही नै गर्छौँ भनेर एउटा युवा सङ्गठन तयार हुँदैछ भन्ने कुरा आएको छ बाहिर सामाजिक सञ्जालमा, भनेपछि भाटे कारबाही गर्नै पर्ने भयो अभियन्ताहरूलाई।
यो त स्योरै हो, तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरूलाई एक दिन छर्लङ्गै देख्नुहुनेछ। किनभने चाहिँ उहाँहरूले यदि नराम्रो हरकत नगरेको भए अहिले कसैले जेल धाउनु पर्थेन, कसैले पिटाइ खानु पर्थेन। उहाँले एउटा नराम्रो क्रियाकलाप गर्दै हुनुहुन्छ, नराम्रो दिशातिर हिँड्दै हुनुहुन्छ, त्यही भएर त उहाँले अहिले सजाय भोग्दै हुनुहुन्छ। र मैले अस्ति पनि भनेको थिएँ सङ्ग्रौलाजीको बारेमा, अझै उहाँलाई कम भएको छ, अझै त्यस्ता अभियन्ता धेरै हुनुहुन्छ, त्यस्ता अभियन्तालाई अझै पनि भाटे कारबाही पनि हुन्छ र कानुनी कारबाही पनि हुन्छ। कानुनी दायरामा उहाँलाई ल्याउने एकदम प्रयत्न छ। हामीहरू पनि एकदम सङ्गठन गरेर उहाँहरूलाई राम्रोलाई अझै अगाडि बढाउने र नराम्रा जो स्वार्थी भावनामा लाग्नु भएको छ, जो षड्यन्त्रकारी रूपमा लाग्नु भएको छ, उहाँलाई चाहिँ भाटे कारबाही चाहिँ हुन्छ। कतिपय कुरा के छ भने तपाईँको मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर बाहिरी रूपमा देखावटी गर्ने, भित्र चाहिँ पचाउने काम धेरै भइरहेछ। यही अभियन्ताले गर्दा चाहिँ राम्रो अभियन्ता एकदम गिर्नु भएको छ। जस्तै मानौँ धेरै अभियन्ताले त आफ्नै पर्सनल पैसाबाट उ गरेर, चाहे कलाकार होस् चाहे जोसुकै, एउटा सामाजिक काम गर्ने मान्छेले मैले राम्रो गर्छु, गरिब नेमुखा जनताहरूलाई चाहिँ एउटा माथि उचाउने र उहाँहरूलाई एउटा खाने घाँसबासको व्यवस्था गर्छु भन्ने मान्छेले चाहिँ आफ्नो पर्सनल पैसाबाट पनि गर्नुभएको छ। उहाँहरूलाई नै नराम्रो भन्न त मिलेन। जो नराम्रो क्रियाकलापतिर जानुभएको छ, नराम्रोलाई नराम्रै भनिन्छ, चोरले म चोर हुँ भन्दैन। त्यही भएर जसले नराम्रो गर्दै हुनुहुन्छ उहाँले सजाय भोग्दै जानुभएको छ र अझै पनि यो कम भएको छ, अझै बेसी भोग्नुहुन्छ। र यदि लास्टमा भएन भने भाटै कारबाही चाहिँ हामी आफै गर्छौँ।
जस्तो हामीले भन्दै गर्दा कतिपय कस्तो हुँदो रहेछ भने एउटा समर्थक धेरै छन् भन्ने हिसाबले पनि पछाडि हट्नुपर्ने, कतै कहिलेकाहीँ उठाएको भाटा पनि भुइँमै राख्नुपर्ने जस्तो यतिखेर एउटा चर्चा आइरहेको छ। जनमैत्री अस्पतालमा चर्चित पत्रकार रवि लामिछानेजीले जुन एउटा सहकार्य गरेर दिनदुखी गरिब जोसँग छैन उहाँहरूलाई निःशुल्क उपचार गर्छौँ भनिरहनु भएको थियो। यतिखेर विभिन्न समाचारहरू बाहिरिँदैछन् जहाँ चाहिँ रवि लामिछानेजीले पनि त्यहाँको सहकार्य छोड्नुभयो, अब चाहिँ हामी कहाँ जाने अथवा अस्पतालले हामीलाई पैसा मागिरहेको छ भनेर ती पीडितहरूका गुनासोहरू आइरहँदा त्यस्तो पक्षहरूमा चाहिँ त्यस्तो विषयवस्तुमा चाहिँ तपाईँहरूका भाटा जान्छन् जाँदैन के छ?
अब यस्तो छ, यस्तो पक्षमा के छ भने तपाईँको हिजोका दिनमा रवि लामिछानेले राम्रै गर्नुभएको थियो होइन, र उहाँले अझै पनि गर्नुहुन्छ भन्ने हामीलाई आश चाहिँ थियो। अब के छ भने चाहिँ रवि लामिछाने दाइले चाहिँ उहाँले चाहिँ खासै नछोड्नु पर्ने हो। अब कुन कारणले कसको दबाबले छोड्नुभयो त्यो चाहिँ अब यथार्थ कुरा मलाई पनि थाहा छैन। तर मलाई एउटा कुरा के थाहा छ भने उहाँकै कारणले गर्दा अब अरू अभियन्ता जति अभियन्ता अहिले मै हुँ भन्दा अभियन्ताहरू छ, उहाँहरू चाहिँ त्यही रवि लामिछानेको एउटा सपोर्टले गर्दा चाहिँ हामी हौँ भनेर हिँड्नुभएको जस्तो लाग्छ मलाई। किनकि रवि लामिछाने दाइले पनि एउटा के कुरा हो भने चाहिँ मैले अब हिजोका दिनमा गरिब जनताहरूलाई जो पैसा तिर्न सक्दैन त्यस्तोलाई चाहिँ फ्रीमा औषधि गर्छौँ, जसले म तिर्न सक्छु भन्नुहुन्छ उहाँले चाहिँ तिर्न पाउनुहुन्छ भन्ने कुरा उहाँले पुष्टि गरिसक्नु भएको थियो, विभिन्न मिडियामा बोलिसक्नु भएको छ, आफ्नै आफ्नै कार्यक्रमबाट पनि भनिसक्नु भएको छ, उहाँले आफ्नै फेसबुक पेज मार्फत पनि भनिसक्नु भएको छ। भनेपछि यो काम आदि हुँदा हुँदै उहाँले पनि नछोड्नु पर्ने हो है। तर हामीले चाहिँ उहाँले मानेछौँ, सर्वसाधारण जनताहरूदेखि लिएर 3 करोड जनताहरूले चाहिँ उहाँले एउटा रवि लामिछानेलाई मानेछ भने चाहिँ रवि लामिछाने दाइले चाहिँ त्यो आफ्नो काम चाहिँ पुरा गरेर चाहिँ छोड्दा राम्रो हुन्थ्यो। उहाँलाई कुनै बाध्यता थियो होला या कुनै केही भयो होला, कसैले खुट्टा ताने होला, तर पनि जसले जे गर्दा पनि हिजोका दिनमा उहाँले मन्त्रीलाई पनि थर्काउनु भएको थियो होइन, मैले त सिलिन्डर यति ल्याएँ, तपाईँले एउटा सिलिन्डर ल्याएर देखाउनुहोस् भनेर पनि एउटा मन्त्रीलाई नै दबाब दिनुभएको थियो। भने चाहिँ हामीले चाहिँ त्यो उहाँका हरेक कार्यक्रम हेरेर र उहाँको बोल्ने शैली हेरेर उहाँले चाहिँ गर्नुहुन्छ भन्ने कुरा हामीलाई त ढुक्क थियो नि त। आजका दिनमा जति जनताहरू त्यहाँ बस्नु भएको छ उहाँहरूलाई चाहिँ अबको दिनमा चाहिँ उहाँले छोडेर जाँदाखेरि चाहिँ दुःख पाउँछन् भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसको लागि चाहिँ रवि दाइले पनि फेरि सामाजिक सञ्जालमा आएर हुन्छ या के गरेर हुन्छ, आफूले आफूले किन छोडे भन्ने कुरा चाहिँ पुष्टि गरेर जाँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरू यहीँ बसेर अभियन्ताहरूको हरकत देखिरहनु भएको छ
एउटा कुरा त्यसमै अस्तिको कुरा गर्नुहुन्छ भने रवि लामिछाने दाइकोमा 40 लाख पैसा आएको सुनेको थिएँ है। अब यो कुरा पुष्टि चाहिँ भएको छैन, मैले चाहिँ अब भोलि बोलिहालेँ र बिस्तारै पुष्टि हुन्छ। बिस्तारै पुष्टि भइसकेपछि भनौँला दुई तिनजनाहरूले चाहिँ 5-5 लाख बाँडेर खाएको र आदि जति 40 लाखमा 5-5 लाख बाँडेर खाँदा अरू पैसा 15 लाख खाए र तपाईँको 35 लाख चाहिँ के अरे 25 लाख चाहिँ त्यहाँ पुगेको भन्ने कुरा पनि हामीले सुनेका छौँ। अब त्यो पैसा पनि कहाँ कसरी बाँडिने हो त्यो पनि थाहा छैन। यो जति 5-5 लाख बाँड्नु भएको थियो त्यो अभियन्ताहरूले के सोचेर बाँड्नुभयो, किन बाँड्नुभयो, आफ्नो खिल्ली आफै किन गरेर राख्नु भएको छ, अभियन्ता आउँ पनि भन्नुभएको छ, पैसा बाँड्दै जो जनताहरूले कमाएर दिएको पैसा बाँडेर किन हिँडिराख्नु भएको छ, त्यो म यही कारणले चाहिँ आफूले आफै गिराउँदै हुनुहुन्छ र भोलिको दिनमा धेरै सङ्कटकालमा चाहिँ पर्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिलेका अभियन्ताहरू
भनेपछि भोलिका दिनमा तपाईँहरूले उहाँहरूको हिसाब किताब सबै जति अभियन्ताहरू भएर यसरी बाँडिरहनु भएको छ सबैको हिसाब किताब खोज्नुहुन्छ।
हिसाब किताब खोज्छौँ हामी, किनभने चाहिँ एउटा मैले नदिएको होला तर सर्वसाधारण म जस्तै जनताहरूले चाहिँ दुःख गरेर पसिना बगाएर कमाएको पैसा हो नि त। यदि उहाँले आफ्नै पर्सनल घरबाट जमिन जग्गाहरू बेचेर कुनै खेतीपाती बेचेर ल्याएर दिएको भए त हामीले खोज्न जरुरत छैन। उसको पर्सनल पैसा उसले जे गर्न पनि सक्छ, पर्सनल चिजमा त हकदाबी गर्न पाउँदैन मैले होइन। तर सर्वसाधारण जनताहरूले एउटा खाडी मुलुकमा गएर कमाएको पैसा आएको पैसा चाहिँ अब त्यसरी हानि भने चाहिँ हामीले त खोजी त गर्नु पर्यो नि, कहाँ के छ कस्तो छ, आए भए सबै देखाउनुपर्छ, आएको कति हो गएको कति हो, त्यो कुरा चाहिँ उहाँले पुष्टि गर्नु भएन भने चाहिँ हामीले लखटी लखटी चाहिँ पिट्ने अवस्था चाहिँ आउँछ।
जस्तो भनौँ न, तपाईँ यहाँ बसेर अभियन्ता समाजसेवीहरूको हरकत हेरिरहनु भएको छ। विदेशमा बस्ने व्यक्तिहरूलाई जसले चाहिँ आफ्नो पसिनाबाट बगाएर पठाएको रकम यहाँ पठाउनुहुन्छ दिनदुखी गरिबको लागि होइन, उहाँहरूले त यो देख्नु भएको छैन। तर तपाईँहरूले यो कुरा भनिरहँदा, तपाईँहरूका कुराहरू यसरी आवाज आइरहँदा, अभियन्ताहरूले चाहिँ गलत काम गरिरहेका छन् भनिरहँदा पनि विदेशमा बस्ने ती व्यक्तिहरू किन अन्धभक्त लागेर चाहिँ पैसा पठाइरहन्छन् भन्ने कुरा एउटा तर्क रहेछ।
यस्तो छ नि त, कतिपय मान्छेले उहाँहरूको मन नै चोरिसक्नु भएको छ क्या, कतिपय अभियन्ताहरूले उहाँको मन नै चोरिसक्नु भएको छ। मिडिया यस्तै हो हैन, युट्युबरहरूले के के बनाएर हाल्छ, तपाईँहरू युट्युबको पछि नलाग्नुहोस् र कोही खुट्टा तान्ने मान्छे धेरै हुन्छ त्यसको पछि नलाग्नुहोस्। हामीले यो तरिकाले चलाइरहेछौँ भनेर उसलाई चाहिँ मोटिभेसन दिएर उसलाई एक तरिकाले बोलेको छ, यहाँ एक तरिकाले काम गरेको छ, त्यो कुरा उसलाई यथार्थ कुरा थाहा छैन। बिस्तारै उसले पनि थाहा पाउँदै जाँदा हामी जस्तै जनताहरू हो, उहाँ पनि पछि बुझ्दै जानुहुन्छ। अहिले त उहाँ काम गरिराख्नु भएको छ, आफ्नो कामकै सिलसिलामा हुनुहुन्छ, कामकै बिजीका कारणले र यो कोभिड-19का कारणले उहाँले कतिपयका केही मोबाइल केही बिग्रियो होला, कतिपयले बाहिर आउन नपायो होला, कतिपयले न्युज हेर्नै नपायो होला। बिस्तारै हेर्दै जाँदा बिस्तारै कुरा पुष्टि हुँदै जाँदा उहाँले पछि त थाहा पाउनुहुन्छ नि, ए मैले दिएको पैसा त खोलामा गएछ भन्ने कुरा पछि पछुताउनु हुनेछ। अहिले मै हुँ, मैले पठाएको छु त तेरो के लाग्यो भन्ने पनि हुनुहुन्छ होइन, कतिपय त हुनुहुन्छ नि, हामीले पठाइरहेको छौँ तपाईँ के लाग्यो त, तपाईँ दिएर देखाउनु न, तपाईँ गरेर देखाउनु न भन्ने पनि धेरै हुनुहुन्छ। तर त्यो पछि आफै पछुताउनु हुनेछ भन्छु म त। तपाईँले जसरी पठाउनु भएको छ त्यो सही ठाउँमा सदुपयोग भएको छैन, त्यो कुराको चाहिँ तपाईँले पनि निगरानी गर्नुहोस् भन्छु म त।
जस्तो विदेशबाट जो चाहिँ एउटा सहयोगी मनहरू सहयोग पठाइरहनु भएको छ, त्यो सहयोग चाहिँ सही तरिकाले युज भएको छैन, मिसयुज भइरहेको छ भन्ने सन्देश तपाईँको दिन चाहनुहुन्छ?
मैले चाहिँ त्यही भन्न चाहेको, किनभने जुन ठाउँबाट मान्छेले पसिना बगाएर एकदम दुःख कष्ट गरेर एकदम 100 डिग्रीको घाममा काम गरेर पठाउनु भएको छ, त्यो पैसा सही ठाउँमा युटिलाइज भएको छैन भने चाहिँ त्यसको त उहाँहरूले, हामी जति जनता छौँ होइन, नेपाली जनताहरूले सबैले यसको चाहिँ निगरानी गर्नुपर्छ जस्तो लाग्छ। किनभने आज यति खायो, भोलिको दिनमा फेरि अरू पठाउँदै जानु होला, फेरि खाउला, हुँदा हुँदा अभियन्ताको पेट भर्ने र अभियन्ताको व्यवस्था बनाउने काम हो नि त यो त। त्यो त हामी सबै मिलेर यसको अब कसरी हुन्छ, अब उहाँहरूलाई कसरी सम्झाएर हुन्छ कि या त उहाँहरूसँग कुनै कुराको पुष्टि मागेर हुन्छ, हामीले चाहिँ यो काम चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि गलत हरकत गर्ने अभियन्ताहरू अलिकति सजग भएर बसे भयो, तपाईँसहित तपाईँको सङ्गठनले उनीहरूलाई भाटे कारबाहीसहित लखेट्छ।
लखेट छ, यो त स्वतै देखिरहेछ, पछि बिस्तारै थाहा पाउनुहुन्छ भने। मैले त भने नि राम्रो काम गर्नेलाई अझै उत्साह जाँगर दिइन्छ, पछि हिँडिन्छ, आफूले सके जतिको सहयोग हामीले पनि दिन सक्छौँ अब होइन, गर्छौँ पनि, हामी पनि लागि पर्छौँ। तर यस्तै षड्यन्त्रित रूपमा हिँड्नुहुन्छ, अब आफू चाहिँ भ्रष्टाचार गर्दै हिँड्नुहुन्छ, आएको पैसा सही ठाउँमा सदुपयोग गर्नुहुन्न, अनि चाहिँ उहाँले भन्नुहुन्छ नि आज नेविसनको केटाहरूले कुट्यो, भोलि एमालेको केटाहरूले कुट्यो, पर्सि अर्को भारतीय सङ्गठनले कुट्यो, आज यहाँ यो ठाउँमा यसले यस्तो गर्यो भनेर त्यो भन्नुभन्दा पहिले म सही छु कि छैन पहिला मलाई छुट्याउनु पऱ्यो क्या। मैले आफैलाई छुट्याउन सकेन भने चाहिँ अनि अरूलाई चाहिँ दोष लाउन मिल्दैन। र कतिपय के छ भने अभियन्ताको भावना के छ, आफ्नो शरीरमा चाहिँ जौडो उल्केको नदेख्ने, अरूको शरीरमा जौडो भएको पनि देख्ने, आफ्नो शरीरको हात्ती पनि नदेख्ने के, त्यस्तो अभियन्ताहरू हुनुहुन्छ। त्यो अभियन्ताले गर्दा आफूले आफै एकदम भार पार्दै हुनुहुन्छ र आफ्नो छर छिमेकी आफ्नो घर परिवारलाई गिराउँदै हुनुहुन्छ भन्छु म। हिजोका दिनहरूमा उहाँका बुवा बाउ बाजेहरूको पनि एउटा चर्चा थियो होला र आजका दिनमा उहाँहरूको पनि चर्चा हुँदैछ। त्यो चर्चाले गर्दा आफू गिर्दै जानुभयो र हिजोका चर्चा पाउने मम्मी बुवाको पनि इज्जत ढाल्दै जानुभएको छ उहाँहरूले।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।